लाई धन्यवाद छ। यहाँ स्थानीय हाम्रो पास्टर गुरुबा र विभिन्न मण्डलीबाट आउनुभएको पास्टर गुरुबा लगायत सम्पूर्ण विश्वासीलाई प्रभु येशू ख्रीष्टको नाउँबाट म जय मसीह म भन्न चाहन्छु। र विशेष म केही परिचय क्रमतिर पनि म लाग्न चाहन्छु। र म चाहिँ धादिङ क्षेत्र नम्बर 1 जुङ्गे खोला भन्छ र हाम्रो बसोबासो चाहिँ नौबिसेभन्दा 6 किलोमिटर अगाडि जुङ्गे खोलामा म बस्छु। मेरो नाम तपाईँहरूले सुनिसक्नुभएको छ र मेरो एक छोरा छ र दुई छोरी हुनुहुन्छ। हामी 5 जना परिवार छौँ र हामी जुङ्गे खोलामा पनि हाम्रो मण्डली छ र महादेवीसी बजारमा पनि मण्डली छ र अरू अन्य ठाउँमा पनि छ। तर यी दुईवटा मण्डली चाहिँ हामी परिवारले नै हामी चलाउँछौँ। र साथै मेरो जन्मथलो चाहिँ पूर्व तेह्रथुम जिल्ला मा हो मेरो जन्मथलो। र म सानै उमेरबाट नै बाहिर म चाहिँ परदेश लागेको थिएँ। अनि जब 17-18 वर्षको उमेरमा गाउँ छोडेपछि विभिन्न कामहरू गर्दै म चाहिँ भारततिर म लागेको थिएँ। अनि साथीहरूले भन्यो कि भारतमा गयो भने पैसा धेरै कमाइन्छ भनेर साथीहरूले हौसला दिए। अनि साँच्चै हो कि भन्ने पनि मैले मनमा सम्झेँ। अनि त्यो समयमा येशू ख्रीष्ट प्रभु कस्तो हुनुहुन्छ भन्ने कुरो चाहिँ मलाई थाहा पनि थिएन। अनि मैले क्रिस्चियन भन्ने शब्द पनि सुनेको थिएन र येशू भन्ने शब्द पनि मैले सुनेको थिएन। अनि जब म तराई, मेरो साइला अङ्कल तराईमा बस्नुहुन्थ्यो, अनि म त्यो समयमा धनकुटा, धरानबाट धनकुटाको बाटो खोलिराखेको थियो। अनि त्यो धनकुटाको त्यो बाटोमा मैले पेटी कन्ट्याक्ट त्यहाँनिर सरदार काम गर्न सुरु गरेँ। अनि जब पेटी कन्ट्याक्ट त्यहाँ सरदार गर्दाखेरि चाहिँ मलाई घाटा लाग्यो। घाटा लागेपछि अब के गर्ने त भन्दा म चाहिँ भाग्ने सुरु गरेँ अब है। अनि जब मेरो गाउँको बजारको छेउ त्यहाँनिर सिन्धुवा भन्ने ठाउँ थियो, त्यो सिन्धुवा भन्ने ठाउँमा नै पेटी कन्ट्याक्ट मैले गर्दै थिएँ। अनि त्यहाँबाट आफ्नो कामलाई छोडेर म हिँडेँ। अनि जाँदाखेरि म हिँडेर नै म धरान गएँ। जब धरान गएपछि त्यहाँनिर इन्जिनियर र ओभरसेटको ठुलो तालिम केन्द्र बनिराखेको थियो। अनि त्यो तालिम केन्द्रमा म पुगेपछि अनि त्यहाँका कर्मचारीहरूले भने, यदि तपाईँसँग नागरिकता छ भने चाहिँ तपाईँले पिउन जागिर अहिले नै हामी नियुक्ति गर्छौँ भनेर कुरा गर्नुभयो। अनि मेरो नागरिकता त्यो पेटी कन्ट्याक्ट गरेको समयमा नै साथीले हराइदिइहाल्यो मेरो नागरिकता। अब नागरिकता हराएपछि अरू विकल्प केही भएन, अब के गर्ने त भन्दा त्यहाँ पनि अब काम नपाउने भइसकेपछि मेरो साइला अङ्कल भएको ठाउँमा म गएँ। अनि त्यहाँ गएपछि अनि अब के गर्ने त, त कहाँबाट आइस, तिम्रो त लुगा पनि छैन, तिम्रो शरीरमा लाएको बाहेक केही पनि छैन, बेग पनि छैन भनेर अङ्कलले आन्टीले सोध्नुभयो। अनि सोधेपछि म यसरी यसरी काम गरेको थिएँ र काम गरेपछि घाटा लागेपछि मेरो खातापत्र बोकेर हिँडेँ है। अनि त्यो समयमा गाडी बाटो धनकुटामा पुगेको थिएन। मेरो खातापत्र पनि एउटा प्लास्टिकमा पोको पारेर म बाटोमा गएको थिएँ। अनि गाउँको मानिसहरू पनि भेट भयो, भारी बोकेर आउँदै रहेछन् है, तिमी कहाँ हिँडेको? म अब कता हो थाहै छैन, म जानुपर्ने, म हिँड्न चाहिँ हिँडेकै हो भने मैले छक्क भएँ। अनि पछि घरमा खबर पुग्यो, ल तपाईँहरूको छोरा त खातापत्र बोकेर रित्तै गएको थियो, उसँग बेग पनि थिएन, कपडा पनि थिएन भनेर कुरा गर्नुभयो। अनि जब त्यो इन्जिनियर र ओभरसेटको त्यो तालिम केन्द्रमा बाट पनि केही उपाय सिप भएन, म हिँडेर गएँ मेरो अङ्कलको घरमा। अङ्कलको घरमा जाने मलाई त्यो बाटो पनि थाहा छैन, तर ठाउँ थाहा थियो, फलाना ठाउँ भनेर सोध्दै म गएँ। अनि एउटा राईको घरमा पुगेँ, त्यहाँ बास बसेँ। अनि बास बस्न दियो, तिमी यहीँ नै बस भन्यो मलाई, तिमीलाई विवाह पनि गरिदिन्छु भन्छन् फेरि है। अनि एक रात बास बस्दा नै मलाई विवाह पनि गरिदिन्छन् भन्छन्। एउटा केटी रहेछ, राइनी केटी त्यहाँ है। अनि मलाई बस्नु मन लागेन, अङ्कलको घर नपुगिन्जेल चाहिँ म भोलिपल्ट हिँडेर गएँ। किन अङ्कलको ठाउँ चाहिँ मलाई थाहा छ, मेरो गाउँबाट हिँडेर नै उहाँले पुर्याएको, बसाइ सर्दाखेरि मैले गाईबस्तु सबै धपाएर आएर पुर्याएको मलाई त्यो ठाउँ ठेगाना सबै थाहा थियो। अनि पुगेँ। अनि मेरो आन्टी चाहिँ कोदो रोप्दै थियो, अनि खुसी पनि हुनुभयो, अङ्कल पनि खुसी हुनुभयो। अनि रहँदै बस्दा अब के गर्छौ त, अब तिमी जागिरको सिलसिलामा मात्र हिँडिराखेको, यहाँ एउटा स्कुल छ, ट्युसन स्कुल पढाउँछौ त भन्दा, अनि मलाई अब मन बिग्रेको हुन्छ भने है। त्यहाँ 3सम्म पढाउने रहेछ, एकजना टिचर थियो, हामी दुईजना भएर मैले एक वर्ष जस्तो त्यहाँनिर पढाएँ। अनि अङ्कलसँग जङ्गलको काम पनि गऱ्यौँ हामी। लगभग 100 जनाभन्दा धेरै विद्यार्थी थियो, 3सम्म पढाउनु पर्ने। अनि त्यहाँ हामीले पढाएको चाहिँ अर्को स्कुलमा जोइन हुन्थ्यो, अनि त्यस्तै खालको सञ्जाल मिलाएको रहेछ, अनि जोइन हुन्थ्यो। अनि त्यसरी रहँदा बस्दै अनि जब भारतबाट सरदारहरू आयो काठ काट्नलाई, अब मलाई त्यो काठ किबीको सिस्टम मलाई थाहा थियो। अनि कसरी भन्दा यति यति रुपियाँ भने, ओहो दिनमा यति काट्यो भने त यति रुपियाँ हुन्छ, यति हुन्छ भन्ने कुरो मैले हिसाब गरेँ। हिसाब गरिसकेपछि अनि त्यहाँका जवान केटाहरू 2-3 जना थियो, हामी गयौँ। गएपछि जब जङ्गलमा हामी बस्न सुरुवात भयो काम गर्नका निम्ति, काठ चिर्नका निम्ति, अनि काठ चिर्दै चिर्नको क्रममा त्यहाँनिर रुख ढाल्नु पर्ने, अनि त्यो डेराहरू बनाउनु पर्ने, क्याम्पहरू बनाउनु पर्नेमा अनि एउटा त्यहाँ मरङ्गे भन्ने रुख रहेछ, त्यसको पात चाहिँ एकदमै चिलाउने। हामी त्यो जङ्गल फाड्दै गयौँ, त्यसले चिलाउँदो रहेछ, रातभरि चिलाउँछ, केले चिलाउँछ चिलाउँछ थाहै भएन, त्यो पानीले भेटेपछि झन् चिलाउने रहेछ। ओहो, पोलेको पोलेकै पोलेको पोलेकै धेरै गाह्रो भयो। अनि पछि पुरानो साथीहरू सोद्धाखेरि त यो यस्तो रुख हो, यसको पातले छोएपछि धेरै चिलाउँछ र तिमीहरूले यो चाहिँ गलत गर्यौ, अब यो त छुनै हुँदैन भनेपछि मात्र हामीलाई थाहा भयो। रातभरि चिलाएर त्यस्तो। अब म त्यस्तो टाढा परदेश कहिले नगएको। अनि 1-2 महिनामा त एउटा विरक्त पनि चल्यो। एउटा जङ्गलको कुनामा बसेका छौँ, अनि 4 जना ठिटै ठिटा केटा छौँ। अनि एउटा अङ्कल पर्ने चाहिँ रुयो है। जब रुयो अनि रुएपछि त म पनि रुनु मन लाग्यो, म पनि रुएँ फेरि बाबुआमालाई सम्झेर है। अनि त्यहाँका पुराना साथीहरू भन्छन्, तिमीहरू किन आएको, हामी त औलो ज्वरोले खाएर मर्नै आँट्यौँ, तिमीहरू यस्तो भर्खरको केटो किन आएको भनेर हामीलाई गाली गर्छन्। अब हामी जवान मान्छे, राम्रै खानु मन लाग्छ, राम्रै लाउनु मन लाग्छ। अनि हामी रोड लाइनमा निस्किँदाखेरि त्यो राम्रो राम्रो कपडा लाएर निस्किन्छौँ। अनि राम्रो लगाएपछि अनि सुन्दर सुन्दर केटा भएपछि त केटीले पनि अलिक आँखा लाउने फेरि हेर्नुहोस् त है। अनि हामीलाई बोलाउने, चिया खुवाउने, सँगै बसौँ भन्ने है। अनि त्यसो हुँदा हुँदै हामी काम गर्दै बसिराखेका थियौँ।
अनि त्यहाँनिर क्रिस्चियनहरू रहेछ, नेपालीहरू पनि, ख्रिस्टको नाउँ त नसुनेको, ल चर्च जानुपर्छ भन्छन्, ठुलो ठुलो भवन घरहरू छ, थाहा छैन आफूलाई। अनि धेरै त्यो गाउँको मानिसहरू एकदमै त्यो भवनभित्र जान्छन्, लाउन त हेर्न जाउन भनेपछि हामी पनि हेर्न जाने क्रम भयो। अनि त्यसो हुँदै म जङ्गलमा के गर्थेँ भने माटोको मूर्ति बनाएर राख्थेँ, अगरबत्ती बाल्थेँ। अनि त्यो गाउँका क्रिस्चियन भाइहरू आउँथ्यो, दाईहरू आउँथ्यो, यो तुम क्या बनाया है भन्थ्यो, हमारा भगवान है भन्थे। तुम्हारा भगवान फ्याँक देगा भन्थ्यो, है कैसा हमारा भगवान फेकेगा, यो फ्याँक्ने चाहिँ नहीं होगा भनिदिन्थेँ मैले। अनि त्यस्तै अवस्थामा परमेश्वरको वचन सुन्दै गयो। अनि जब बाइबलहरू पनि पढ्न मौका पाइयो, अनि टेक्स्टहरू पनि पत्र पत्रिकाहरू पनि पढ्न मौका पाइयो, अनि पछि बुझ्दै जाँदाखेरि चाहिँ धेरै चासो इन्ट्रेस्ट पनि लाग्यो। अनि साँचो परमेश्वरको वचन यही रहेछ, पूजा पनि गर्नु नपर्ने, लिम्बू जातिले सुँगुर काट्नुपर्छ, सुँगुर काटेर मात्रै पूजा गरेर खानु पाइन्छ, अरू सुँगुरहरू काटेर खानु पाइन्छ। अनि बोका पनि काट्नु नपर्ने है। अनि मेरो घरमा यस्तो पनि थियो, एउटा बोका 3 वर्षसम्म पालेर पूजा गरेर मात्रै खानुपर्ने त्यस्तो खालको देउता पनि थियो। अनि धेरै प्रकारको देवदेवताहरू पुज्नुपर्ने मेरो घरमा थियो। अनि मलाई जब प्रभु येशू ख्रीष्टको सुसमाचार वचन सुन्न थालिसकेपछि चाहिँ त्यो प्रति मलाई चासो आएन है। मैले त्यो पूजा गरेको, मूर्ति बनाएको, पुजेको कुराहरू मलाई चासो आएन है। साँचो ईश्वर साँचो येशू नै रहेछ कि क्या हो है। बोका पनि काट्नु नपर्ने, हाँस पनि काट्नु नपर्ने, आज ढुङ्गा मुढा पनि पुस्नु नपर्ने, यो त अचम्म रहेछ। आश्चर्य प्रकारले ठुलो भवनमा गएर सबैले त्यहाँनिर वचन सुनाउँछन्, वचन सुन्नुपर्ने, प्रार्थना गर्नुपर्ने। यो प्रार्थना भनेको के हो भन्दा परमेश्वरसँग बातचित गरेको हो, कुराकानी गरेको हो भनेर साथीहरूले बुझाउँछन्। ओहो, यो त अचम्म। अनि यीशु त देखिँदैन त, यीशु कहाँ देखिन्छ? उहाँ त स्वर्गमा हुनुहुन्छ है। यसले गर्दा हामी भित्री हृदयबाट पुकारा गर्नुपर्छ अनि उहाँलाई भेट्न सकिन्छ र जान्न सकिन्छ, बुझ्न सकिन्छ। अनि जब मैले 1989 को डिसेम्बर 25 तारिकका दिन मैले येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर मैले बप्तिस्मा लिन सकेँ। अनि मैले येशूलाई विश्वास गरेर मैले पत्र लेखेँ, अबदेखि मेरो नाउँमा कुल पितृ पूजा कहिले नगर्नु है भनेर मैले पत्र लेखेँ। अब घरबाट खबर आयो फेरि, मेरो छोरो मर्यो भनेर बाबाले खबर पठाउँछ फेरि है। हामी 5 भाइ हो, म माइला भाइ हो, मेरो एउटा अन्डा फुट्यो फुट्यो भनेर खबर आउँछ। तर मेरो बाबाले जेसुकै भन्नुन्, मैले प्रार्थना गरेँ, प्रभु मेरो बुबाको आमाको हृदय परिवर्तन गरिदिनुहोस्, मेरो दाजुभाइको पनि मन हृदय परिवर्तन गरिदिनुहोस् भनेर मैले प्रार्थना गरेँ। अनि मैले चिठी पठाउँदा के गर्थेँ भने यो सानो सानो टेक्स्ट यसरी पट्याएर त्यो चिठीभित्र लगाइ पठाउँथेँ, जहिले पनि त्यसै गर्थेँ है। अनि 9-10 वर्षको पछाडि मेरो बुबाले खबर पठाउनु भयो कि अब म संसार छोड्ने अवस्था भइसकेँ, म अब बुढो भएँ, घरमा फर्केर आउनु। अनि म जीवित हुँदै आउनु, म जग्गाहरू भाग गरिदिन्छु भनेर बुवाले खबर पठाउनु भयो। अनि तर म जान सकिनँ। अनि पछिबाट आफ्नो मण्डलीबाट फेरि प्रचारकको निम्ति एक ठाउँमा एउटा मिसनबाट 4 वर्षको लागि म मिसनरी गर्न गएँ। अनि मिसनरी गर्दा गर्दै म सिक्किममा निस्केँ। मेरो ससुराली सिक्किममा भएको कारणले गर्दा। अनि सिक्किम हुँदा हुँदै प्रभुसँग प्रार्थना गरेँ, प्रभु म के गरौँ त भनेर। अनि म पैसा कमाउन मेघालय शिलङमा पनि गएँ, कोइलाघाटमा सरदार गर्नलाई। कोइलाघाटमा सरदार गर्नको निम्ति आफ्नो पैसा चाहिन्छ पहिला सरदार गर्नलाई। 10 वर्ष 12 वर्ष त्यहाँनिर काम गरेको मान्छे, त्यहाँनिर अनुभव गरेको मान्छेले मात्रै सरदार गर्न पाउँछ। तर मैले चाहिँ सरदार गर्ने मौका पनि पाएँ। अनि साहुहरूले पनि पैसा दिने अनि सबैको व्यवस्थापनहरू त्यहाँनिर मौका पाएँ। अनि जब म असममा मिसनरी छोडिसकेपछि चाहिँ 1-2 वर्ष ग्यापमा रहेँ, पैसा कमाउँछु भनेर त्यहाँनिर गएँ। अनि श्रीमती पनि लगेर 6 महिना बसेँ, शान्ति नै भएन है। अब पैसा लिनु जानुपर्ने साहुकोमा, अनि त्यहाँको बासिन्दा क्रिस्चियन त क्रिस्चियन हो, मौका पायो पैसा हुने लाटलुट लुटेर लाने खालको क्रिस्चियन है, डरलाग्दो क्रिस्चियन। मौका पायो भने कुटी पनि हाल्ने, मारी पनि हाल्ने खालको। त्यहाँ माऱ्यो भने काहीँ कुकुर, यहाँ नेपालमा कुकुर मरेको बरु न्याय हुन्छ, त्यहाँ के को न्याय निशा पनि छैन, मरे मऱ्यो, को मरे मऱ्यो, त्यस्तो ठाउँ। यसो विचार गरेँ, त्यो ठिक छैन। साथीहरूले भन्यो सेवा गर, त्यो पनि त्यति अगुवाई भएन। प्रभुसँग प्रार्थना गरेँ, प्रभुमा के गरौँ। अनि सिक्किममा आएपछि श्रीमतीसँग सल्लाह गरेँ के गरौँ त अब। अनि फेरि आसाममा भन्छ नेपाली बाप्टिस्ट एसोसिएसन संस्थाबाट मिलेर काम गरेको दाइ तपाईँ फर्केर आउनु, तपाईँलाई कति तलब चाहिन्छ भन्छ फेरि है। अनि म त्यो तलब पनि हेरिनँ, मैले प्रभुसँग प्रार्थना गरेँ। अनि मेरो घर, म नेपालमै जन्मेर हुर्केको ठुलो भएको, आफ्नै देशमा फर्केर जाने मन भयो। अनि श्रीमतीसँग सल्लाह गरेर 2063 सालमा म नेपालमा निस्किन सकेँ र यसरी सेविकाईमा निरन्तरता आफ्नै देशमा सेवा गर्न पाउँदा, आफ्नै देशमा आफ्ना नेपाली दाजुभाइहरूसँग सेवा गर्न पाउँदा म धेरै खुसी र हर्षित लागेको छ। आमेन।
आमेन।